गाइज, बाटोको हालत त्यस्तो छ। हामीहरू घुम्न भनेर आएको संसारकोट। यहाँ चाहिँ बाइक राइडरहरू चाहिँ हालत त्यस्तो छ। यी हिलोमा हामी चाहिँ हिँडिरहेको छौँ। यहाँ आन्टी हुनुहुन्छ पछाडि, आन्टीले पनि यहाँ कोसिस गर्दै हुनुहुन्छ, पुरा भरपुर कोसिस गरिरहनु भएको। कुन लिकबाट हामी भनेर हेर्नु होला। ल ल, ठिक छ, ठिक छ, ठिक छ। आयो आयो, कमन कमन कमन, आयो आयो।
मेरो घर यता हो क्या।
हामी अब यहाँ तितौरीको माथि गाउँ लगभग सकियो घरहरू। अब हाम्रो यात्रा भनेको संसारकोट, बागलुङको एकदम चिर परिचित भ्यू टावर, भ्यू पोइन्ट। हामी संसारकोटको यात्रामा छौँ।
कता जाने? बाटो यहाँ दुईवटा छ गाइज, हेर्नु कुन चाहिँ हो, यो हो कि?
हाम्रो आठजनाको टोली यति बेला छ। अब हाम्रो कति बेला?
गन्तव्य संसारकोट गाइज। अङ्कल यहाँ चाउचाउ लिएर आइरहनु भएको छ पाँचवटा। भगाउने यो व्यवस्था पनि रहेछ गाइज जङ्गलमा, हेर्नु होला। बोल्ने मान्छे कान्छो भाइ हिँड्न नसकेर उहाँ लास्टमा छ। दुईजना उकालो हिँड्न नसकेर तलै बस्यो गाइज। हामी बल्ल बल्ल यहाँसम्म आइयो। उफ, उकालो छ खै, हार मानिन्छ जस्तो छ हौ। हामी आएको गाइज ऊ तल, हाम्रो केही देखिन्न, यो भिरै भिरको बाटो। सिँढी सिँढी ठड्डै कसले हिँड्दैछौँ। अगाडिका कहाँ पुगे, हामी चाहिँ हिँड्न सकिएन। संसारकोट पुग्न अझै कति छ। फुलहरू कति राम्रो देखिरहेछ, जङ्गली फुल। अझै कति माथि हो। त्यो डर लाउँदो भिरै भिरमा बाँदर चाहिँ उक्लिएका छन्। बाटो चिनिन्छ कि चिनिन्न थाहा छैन। कोही माथितिर नाचेछन्, कोही सजिलो बाटो खोजेछन्, कोही भिरभिरै उक्लेछन्। मेरो त उपति होला जस्तो छैन गाइज।
ल अब हामी संसारकोटको एकदम नजिक आउन लागिरहेका छौँ सायद। उहाँ पुष्पाजी, यहाँबाट जङ्गलको जङ्गलको बिचमा छौँ। उहाँ मन्जुजी, उहाँ मिस्टर अनिस खाती। ल पारी हेर्नुहोस्, पारीको हामी एकदम जङ्गलको बिचमा, निकै घना जङ्गल। सबै यिनीहरू भनेको, यो भनेको आगलागीको सम्भाव्य क्षेत्र। यहाँनिर सबै रुखहरू सुकेर पुरै दाउरा बनिरहेको छ। अब एकजना वातावरण विज्ञ भन्छन् कि के भन्छन् रे छोरी, उहाँको भनाइअनुसार यो जङ्गलमा मानिसहरूले संरक्षण नगर्दा, रुखहरू यहाँको सुकेका रुख बिरुवाहरू नहटाउँदा यो चाहिँ इन्धनका रूपमा विकास हुन्छ। यहाँको यो पात पतिङ्गरहरू झरेर त्यस पछाडि हिउँदको समयमा यो इन्धनमा आगलागी भयो भने यसलाई रोक्न नसकिने गरी आगलागी हुन्छ भनेर एकजना वातावरण विज्ञको भनाइ थियो। मैले त्यसलाई अहिले याद गरिरहेको छु। यहाँनिर चाहिँ प्रायः जसो सबै रुखहरू सुकिरहेको अवस्था छ। हेर्नुहोस्, यहाँ बोट बिरुवाहरू कुहिएर पनि सुकेर झरेर कुहिने अवस्थामा छ। हेर्नुहोस् है, हामी चाहिँ निकै घना जङ्गलको बिचमा छौँ। अब हामी हाम्रो टार्गेट नजिकै पुग्न लागेका छौँ। उहाँ दुईजना हिँड्न नसकेर साह्रो गाह्रो परेको छ भने हजुरको अवस्था कस्तो छ?
म त बिजोग ताल परिछ।
इन्धनको स्रोतका रूपमा वन जङ्गल भनेर हामीले पढ्ने गरेका छौँ। यो चाहिँ ठ्याक्कै त्यही अवस्थामा विकसित भएको छ यहाँको जङ्गल। हेर्नुहोस्, सबै रुखहरू सुकेर ढलेको अवस्थामा छ। यहाँनिर बाटो छ, यहाँनिर मानिसहरू कोही पनि नहिँडेको जस्तो एकदम बाटै नदेखिने अवस्थामा छ। ल हामी यहाँ देख्न सक्छौँ। नआऊ छिटो।
यहाँ चाहिँ यो जङ्गलैभरि यति सुन्दर फुल फुलेर बसेको रहेछ। हजुरहरू देख्न सक्नुहुन्छ, यो जङ्गलैभरि यो सुन्दर सुन्दर फुलहरू छ यहाँ उकालोमा। ओके, ल अब हामी फाइनल्ली संसारकोट
arrive.
Arrive Sansarkot. Our target is finished. Oh my God.
Photo खिच्नु, फोटो आउनु।
Oh. ल त बुहारी, यहाँनिर मन्दिर फाइनल्ली, र यहाँ एउटा मन्दिर हुनुहुन्छ हाल बन्द रहेको अवस्थामा। यहाँनिर चाहिँ नयाँ आयोजना परियोजना निर्माणाधीन अवस्थामा छ। त्यो चाहिँ परियोजना फाइनल्ली परियोजना संसारकोट। फाइनली ल हामी यो जङ्गलको बिचमा आइपुग्यौँ, माथि डाँडामा संसारकोट। यहाँ चाहिँ आज अलिकति हुस्सु लागेको अवस्था छ, नत्र यहाँबाट निकै राम्रो भ्यूहरू हामीले अवलोकन गर्न सकिन्थ्यो। हामी खासमा यसकै लागि आएको। यहाँनिर चाहिँ पुरै हुस्सु लागेर एकदम ब्लर ब्लर आइराख्यो। यो पनि अलिकति यतापट्टि यस्तो छ। हामी चाहिँ तलबाट 8 जनाको ग्रुप बनाएर हामी हिँडेका थियौँ। 2 जना स्टार्टिङबाटै माथि उक्लन सक्नु भएन। हामी चाहिँ फाइनल्ली 4 जना यहाँ आइपुग्यौँ। उहाँ अनिस खाती अनि लक्ष्मी, मेरो कान्छी बुहारी, अनि अरू मेरो एउटा छोरो अमृत, अनि म मन्जु र पुष्पा बिच बाटोबाट, सुनिता र अनिल चाहिँ स्टार्टिङबाटै अलिकति तलै 10-15 मिनट हिँडेपछि उहाँहरूले चाहिँ ड्रप गर्नुभयो।
भने यही बुट्टामा जाँतो भएर जाँतो चाहिँ पछि खसेको रे।
ए अँ,
यो बुट्टा छ नि, यहाँ गर्दा तपाईँको चाहिँ त्यो ढिकीको त्यो खाल्टो खाले हुन्छ नि, त्यहीँबाट बिचमा बुटो उम्रेर माथिसम्म गएको थियो अरे।
अँ, यो बुटा ए ए ल भगवान्जी रक्षा गर्नुहोस्,
त्यही भएर यो मन्दिर बनाएको नि।
भगवान् रक्षा गर्नुहोस्।
भगवान्जी रक्षा गर्नुहोस्। यो बुट्टा चाहिँ एकदम ऐतिहासिक
यहीँबाट झर्छ होला है।
बोट ल हामी यहाँ देख्न सक्छौँ।
यता छ नि, यता जाने भने फेरि तिनीहरूलाई कसरी लाने?
पुरानो
ल ल ल, फर्क्यो त।
तपाईँले जहाँ गयो भने अत्ताउनुहुन्थ्यो नि।
यति हो हेर्ने अब।
यता यता नि अलिअलि फेकेर भत्किएका पहिला पहिला यी भत्किएका गाराहरू यिनीहरू यो नयाँ चिने रहेछन् कि छेउको,
अब भत्क्यो, छोडिदियो।
ए यो चाहिँ पुरानो हो।
यो पुरानो चाहिँ यिनीहरू।
यहाँ चाहिँ अब हाम्रो यहाँबाट फिर्ती सवारी सुरु भयो। अब हाम्रो रकेट गाडी 11 नम्बरको गाडी एकदम नन स्टप भाग्छ। अब फोर विल हालेर अब हाम्रो भाग्यो। कति ठाउँमा पजारिने हो। ओए राम्रोसँग हिँड यार।
यो लट्ठी फालिदिन्थ्यो है।
अब लट्ठी नफाल, झन् लट्ठीले सपोर्ट गर्छ। कति मिनट लाउँदो रहेछ छोरा?